अहिले हामी भर्जिनियाबिचमा छौँ, अमेरिकाको भर्जिनियाबिच। भर्जिनियाबिच यो ठुलो सिटी हो र सँगसँगै यो समुद्रसँग जोडिएको र यसको बिचमा आज हामी अप्रिल 13 अनि आफ्टरनुनमा यहाँको इन्जोयको लागि यहाँ आएका छौँ। अहिले देख्न सक्नुहुन्छ थुप्रै पर्यटकहरू विभिन्न ठाउँबाट यहाँ आएका छन्। धेरैभन्दा धेरै मेरो पछाडि यतापट्टि पनि देख्न सक्नुहुन्छ, उतापट्टि पनि क्यामेरा घुमाउँदा उतापट्टि पनि। आज तीर्था र म, हामी चाहिँ यहाँ आएका छौँ। अनि भर्जिनियाबिचको यो रमाइलो, यो इन्जोय, यो मनोरञ्जन योभन्दा अगाडि पनि हरेक वर्ष हामी यहाँ आउँछौँ र यहाँबाट यस्तै क्लिपहरू पहिला पनि राखेका छौँ। आज पनि यो क्लिप तपाईँहरूको लागि। कस्तो लागिरहेछ भर्जिनियाबिच? भर्जिनियाबिच अप्रिल 13 अहिले दिउँसोको टाइम छ र हामी भर्जिनियाबिचमा यहाँको आनन्द लिन आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ बच्चा बच्चीदेखि लिएर पाका मान्छेहरूसम्मको यहाँ भिड छ र चाहिँ बिचको आनन्द बेग्लै प्रकारको हुन्छ। यो बेग्लै प्रकारको आनन्दका लागि हामी अहिले यहाँ छौँ। चिसो छ पानी। यसरी छालहरू आइरहेका छन् एकपछि अर्को गर्दै। यी छालहरूसँगै यसको मजा बेग्लै किसिमको हुन्छ।
हेर्नुहोस् हजुर, बाहुन छेत्री सबैले सुँगुर खाँदैनन्, सबै बाहुन छेत्रीले जनै छोड्दैनन्। कुरो बुझ्नुभयो? गएको वर्ष, त्योभन्दा अघिल्लो वर्ष म जहाँ जहाँ समुद्रमा जान्थेँ, यो काला गोरा सबै हुन्छन्, अनि सबैलाई यो के जनै देखाउनु भन्ने यहाँ कम्मरा बाँधेर यसरी तल बाँधेर, यहाँ तल देखाउनुहोस् त भिडियोमा, यहाँ तल तल बाँधेर गरेको तेरो जनै खै अझ बाहुन भन्छस् भनेर साथीहरूले प्रश्न गर्नु। ल हेर्नु, आज जेसुकै पर्ला पर्ला भनेर माथि नै छ जनै। ल अब जनै फालेको भयो, हँ? कहिले खान्छु मैले सुँगुर? मैले त खाँदैन, म त छुन पनि हुन्न सुँगुर। कुरा कुरो। साह्रै चिसो छ हौ। दुई चारचोटि डुबुल्की मारौँ भनेको त यति चिसो छ आज पानी, मेरो त हिम्मत आएन। यो नुन पानी हुन्छ समुद्रमा, अहिले म डुबेँ भने यहाँ भएका दुई चारवटा पनि सकिन्छन्, के गर्नु? अनि बुढेल छोडेर हिँड्यो भने फेरि के गर्नु, बर्बाद हुन्छ।
I'm coming, okay. हेर्नुहोस्, समुद्रमा आएर, सात समुद्र पारी आएर यो नुनिलो पानीमा है अमेरिकनहरूसँग भलिबल त्यो पनि जनै लाएर खेल्ने। बाहुन छेत्री इज्जत त मैले राखेको छु, कुरा गर्नुहोस्।
Oh my God.
अमेरिकामा आएर है समुद्रमा जनैसित खेल्ने मान्छे कोही छ? फुर्ती गर्ने। ओके बडी, थकाइ लाग्यो अब। नुन पानी त्यसैमाथि पानी पऱ्यो मलाई, अनि अरू त केही थिएन। ठ्याक्क लैहाल्यो भने त बोल्नुहुन्न, आमाले मार्नुहुन्छ। अनि बाहुनको छोरो यो जोगाउनै गाह्रो रहेछ कि। बल्ल। Okay buddy, thank you, thank you, thank you, thank you for watching, thank you. यहाँ कोही कोही भर्जिनियाबिच आए अनि ए दुई चारचोटि त चाहिँ डुब्नु पर्ला नि भनौँ भनेको। ल हेर्नुहोस्, यस्तो तालले मान्छे बिचमा आएर किन भनेको त नुन पानी छ, पानी चिसो छ अरे। लोग्नेहरू जति डुबुल्का लाग्यो भने केही नहुने, श्रीमतीहरूलाई यति गाह्रो। कम त गाह्रो छ हामी लोग्ने मान्छेलाई, कसले बुझ्छ हाम्रो समस्या हो कि होइन भन्नुहोस् त। मन मन हो भन्नुभएको छ, पछाडि भित्र नबोल्या मात्रै हो, बाहिर नभन्या मात्रै हो, हामी पनि बुझ्छौँ नि। आज अप्रेल 13 भर्जिनियाबिचबाट मैले केही क्लिपहरू राखेको छु। बोल्ने क्रममा केही असावधानीवश केही गल्ती भएमा क्षमा याचना गर्दछु। मान्छे हो, जिउँदो हो भने होइन, तलमाथि हुनसक्छ त्यस्तो भयो भने। तर हरेक कुरा सिरियस कुरा मात्रै होइन, कहिलेकाहीँ रमाइलो कुरा, हँसाउने कुरा, जोक गर्ने कुरा पनि गर्नुपर्छ। त्यसैमा पनि म त एउटा कलाकार, कलाकारको धर्म हो आफ्नो दर्शकलाई, श्रोतालाई यसो दिनुपर्छ होइन र? हस् त, नमस्कार।
समुद्रका छालहरू एकपछि अर्को ओर्लिँदै आइरहेका छन्। जति यी छालहरू ओर्लिन्छन्, समुद्र त्यति सफा हुँदै जान्छ। तर हामी यी छालहरू जस्तै किन आउन सक्दैनौँ? यस्तो प्रवाह हामीमा किन हुँदैन होला? यो प्रश्न आज तपाईँलाई भर्जिनिया बिचको अप्रेल 12 को साँझ मैले तपाईँलाई गरेँ। आफूलाई लागेका कुराहरू लेख्नुहोस् है।
समुद्रका छालहरू थाक्दैनन् कहिले पनि, यसरी आइरहन्छन् एकपछि अर्को लहरहरू। तर हामी किन थाक्छौँ? भर्जिनिया बिचको यो बेलुका पखको छालहरूको आवाजसँगै यो प्रश्न तपाईँलाई। जय होस्।